नमस्ते साथीहरू, आज 2083 साल असार महिनाको 31 गते बुधबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। आज असार मसान्तको अघिल्लो दिन क्लोजिङको प्रभाव नेप्सेमा पर्छ भन्ने जुन नेगेटिभ सेन्टिमेन्ट थियो त्यो पनि आजबाट सकिएको छ। नेप्से एकदम नै डाउनमा आइसकेको थियो र हिजोको दिनमा लगानीकर्ताहरूबाट पनि आन्दोलन गर्ने काम भयो र त्यसको प्रभावस्वरूप धितोपत्र बोर्डले पनि भन्दै आइरहेको जुन लगानीको एउटा मार्गचित्र छ र धितोपत्र बोर्डको नीति छ त्यो हामी सार्वजनिक गर्छौँ, नेप्सेलाई राम्रो बनाउँछौँ भनेर जुन भन्दै आइरहेको थियो, हिजो उनले सार्वजनिक गरिसकेपछि उसले आफ्ना नीतिहरू सार्वजनिक गरिसकेको छ र आफ्नो मार्गचित्र पनि सार्वजनिक गरिसकेको छ। अरूले पनि हेर्नुभएको होला, उसको मार्गचित्रमा स्पष्टसँग क्लियर कट कुरा लेखेको छ। कति वर्षदेखि कति वर्षसम्म बजारको पुँजीकरण कतिसम्म पुर्याउने, डिम्याट खाताहरू कति खोल्ने, डिमान्ड कसरी सिर्जना गर्ने, हैन, डिमान्ड कसरी सिर्जना गर्ने र बजारमा के के कुराहरू आधुनिक प्रविधिहरू भित्राउने त भन्ने कुराहरू, यी सबै कुराहरूलाई समेटेर हामी यो टाइममा यो समयमा यस्तो गर्छौँ भनेर एकदमै क्लियर कट ब्लु प्रिन्ट चाहिँ सार्वजनिक गरिसकेपछि लगानीकर्ताहरूमा केही पोजिटिभ सेन्टिमेन्ट आएको देखिन्छ र त्यो आजको बजारले पनि देखाएको छ। किन्ने मान्छेले माथि गएर ह्वात्तै पनि किनि नहाल्ने र बेच्ने मान्छेले पनि अलिकता पर्खिने भएको कारणले गर्दाखेरि टर्नओभर धेरै आउँदैन। हिजोको भिडियोमा हामीले के भनेका थियौँ भने बजार 2580 भन्दा माथि बस्यो भने पोजिटिभ हुन्छ भनेर भनेको थियौँ र आज 2580 भन्दा माथि बसेको छ। आजको भिडियोमा हामी हिजोकै जस्तै फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट कस्तो देखिएको छ, क्यान्डलस्टिक प्याटर्न, प्राइस एक्सन, फिबोनाकी र एरोन इन्डिकेटरबाट कस्तो देखिएको छ त नेप्से भनेर हामी एनालाइसिस गर्नेछौँ। नेप्सेको अपडेट पनि दिनेछौँ, ब्रोकर समरी पनि हेर्नेछौँ र नेप्से बढ्न सक्ने सम्भावना कति छ र नेप्से घट्न सक्ने सम्भावना कति छ भनेर यसको प्राविधिक रूपमा हामी निष्कर्ष पनि निकाल्नेछौँ। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.54% अर्थात् 14 अङ्कले बढेर 2590.29 अङ्कमा बन्द भएको छ। आज सुरुमा बाइङ प्रेसर थियो, त्यसपछि 2 बजिसकेपछि अलिकति सेलिङ प्रेसर आयो बजारमा र अन्तिममा चाहिँ पुलब्याक भएर अब जे होस् बजारले एउटा पोजिटिभ सेन्टिमेन्ट बनाउने प्रयास चाहिँ गरेको छ। आज 196वटा कम्पनी मूल्य बढ्दै गर्दा 59मा गिरावट छ, 19वटा कम्पनीको मूल्यमा चाहिँ कुनै परिवर्तन भएन। आज टप गेनरमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै एनएमबी डिभेन्चर छ, एनबिबिसी, त्यस्तै गरेर सानिमा ब्याङ्कको डिभेन्चर छ र टिएसएचएलमा वृद्धि छ। त्यस्तै टप लुजरमा आज युएलबिएसएल, त्यसपछि दुईवटा फन्ड छन्, त्यसपछि एएनएलबी छ अनि एसबिआईको डिभेन्चर रहेको छ। अब टप टर्नओभरमा हेरौँ, अब एसबिएलको डिभेन्चर छ, आरबिबी डिभेन्चर छ, यो डिभेन्चरमै छ तिनवटामा चाहिँ टप टर्नओभर। त्यस्तै एसबिएलमा आएको छ र एसबिएलमा आएको छ र एकेजेसिएलमा आएको छ। त्यस्तै गरेर टप भोल्युममा डिभेन्चर छ, एसबिएल छ, एकेजेसिएल छ, अर्को डिभेन्चर छ र अर्को एउटा फन्ड छ। त्यस्तै टप ट्रान्सक्यासनमा एसजिएचएल, केएचएल, एसओपिएल, एकेजेसिएल र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कमा छ भने आज 4 अर्ब 17 करोड 3,98,049 रुपियाँ 64 पैसा बराबरको टर्नओभर आएको छ। आज बैङ्किङ सब इन्डेक्स 0.74%ले, डेभलपमेन्ट ब्याङ्क 1.37%, फाइनान्स 0.51%, होटेल टुरिज्ममा 0.61%, हाइड्रोपावर इन्डेक्स 0.47%ले बढेका छन् भने इन्भेस्टमेन्ट इन्डेक्स 0.46%ले घटेको छ। लाइफ इन्सुरेन्स 0.57ले बढेको छ, म्यानुफ्याक्चर 0.57, माइक्रो फाइनेन्स 0.27ले बढेको छ भने म्युचुअल फन्डमा कुनै परिवर्तन भएन। आज नन लाइफमा 1.03ले वृद्धि भएको छ, अदर इन्डेक्समा 0.30ले वृद्धि छ भने ट्रेडिङ इन्डेक्स 0.60ले वृद्धि देखिन्छ भने आज म्युचुअल फन्डमा कुनै परिवर्तन छैन, इन्भेस्टमेन्ट सेक्टरमा गिरावट छ र डेभलपमेन्ट ब्याङ्कमा आज राम्रो वृद्धि छ, त्यस्तै गरेर नन लाइफमा राम्रो वृद्धि देखिन्छ है त। ल अब हामी ब्रोकर समरी हेरौँ। आज 6 नम्बर ब्रोकरबाट 50.79%को बाइङ छ, 42बाट 78.66%को बाइङ छ, 49बाट 73.46%को सेल छ, 63बाट 88.59%को बाइङ छ, 60बाट 97.07%को सेल छ, 4बाट 90.21%को बाइङ छ, त्यस्तै 96बाट 99.16%को सेल छ, 58बाट 62.73%को बाइङ छ, 48बाट 54.13%को बाइङ छ, 34बाट 77.69%को सेलिङ छ। 6वटा ब्रोकरबाट बाई छ भने 4वटाबाट सेलिङ देखिन्छ। ल सबैभन्दा पहिला हामी नेप्सेलाई क्यान्डलस्टिक प्याटर्न र प्राइस एक्सनबाट विश्लेषण गरौँ। हिजो हामीले के भनेको थियौँ, यो क्यान्डलभन्दा माथि गएर बस्नुपर्छ भनेका थियौँ र यो क्यान्डल चाहिँ भ्यालिड हुनुपर्छ भनेका थियौँ। यो क्यान्डल चाहिँ क्लियर कट भ्यालिड भएको छ र यदि डाउन ट्रेन्डमा जाने हो भने बजार चाहिँ योलाई नै के भन्छ रेजिस्टेन्स बनाएर यसरी फर्किन्छ भनेको थियौँ, होइन? होइन भने यो अब माथितिर जाने हो भने बजार चाहिँ के हुनुपर्छ, आजको क्यान्डल चाहिँ माथि गएर बस्नुपर्छ। यो 2590मा बसेको छ भने गिरावट चाहिँ क्लियर कट रोकिएको सङ्केत चाहिँ मिलेको छ है त। एकचोटि तपाईँहरूलाई याद छ होला, म कुनै ताका नेप्सेको विश्लेषण गर्दाखेरि 2720 भन्दा बजार चाहिँ तल आएन भने हामी पोजिटिभ हुनुपर्छ भनेर मैले यसरी धर्का तानेर माथितिरै देखाउने गर्दथेँ, होइन? बुलिस हुन्छ मार्केट भनेर माथितिरै देखाउने गरेको थिएँ र 2720 भन्दा तल आयो भने मार्केट चाहिँ बियरिसमा जान्छ भनेर विश्लेषण गर्ने गरेको थिएँ। त्यो किन गरेको थिएँ भन्दाखेरि डाउ थ्योरी अनुसार यसरी बजार के थियो, हायर लो हायर लो बनाएर माथि गएको थियो, तर हायर हाई बनाउन सकिरहेको थिएन। लो जबसम्म माथि सर्छ यो सिमेट्रिकल ट्रायङ्गललाई ब्रेकआउट गरेपछि बजार माथि जान्छ भन्ने अनुमान गरिएको थियो। तर यहाँ के भयो भन्दाखेरि बजार चाहिँ हामीले भने जस्तै यो ठाउँबाट बढ्दै पनि गयो, बढ्दै पनि गयो, माथि पनि गयो, तर यहाँ चाहिँ के गरिदियो भन्दाखेरि इभिनिङ स्टार प्याटर्न बनायो बजारले। एउटा ग्रिन क्यान्डल बनायो, त्यसपछि यहाँ चाहिँ एउटा चाहिँ इन्डिसिजन क्यान्डल बनायो र अर्को चाहिँ यसको 50% हाराहारीको यो ठाउँमा आइसकेपछि अब सेलिङलाई नकार्न सकिन्न भनेर हामीले एनालाइसिस गरेका थियौँ र फलस्वरूप चाहिँ सेलिङ आयो। तर त्यो सेलिङ चाहिँ यो लेभलसम्म चाहिँ आउन सक्छ, यो लेभलबाट आएर मार्केट फर्किन सक्छ भन्ने थियो र यो लेभलबाट नि फर्किन सकेन र 2720लाई ब्रेकडाउन गरेपछि त मार्केट बियरिस चरणमा प्रवेश गर्छ भनेर हामीले भनेका थियौँ। त्यो अनुसारै बजार चाहिँ के भयो, बियरिस चरणमा प्रवेश गर्यो। किन भन्दा डाउ थ्योरी अनुसार मार्केटले आफ्नो स्ट्रक्चर चाहिँ सिफ्ट यो ठाउँबाट गरेको थियो है। र त्यसपछि बजार चाहिँ यो लेभलसम्म आयो र यो लेभलसम्म आइसकेपछि हामीले के भनिरहेका थियौँ भने 2600 अथवा 2580 को लेभललाई बजारले सपोर्ट बनाउन सक्छ भनेर भनिरहेका थियौँ र 2570 को लेभलको लिक्विडिटी लिएर हिजो बजार चाहिँ माथि बस्यो र एउटा राम्रो ह्यामर क्यान्डल पनि बनायो र आज चाहिँ यो ह्यामर क्यान्डल चाहिँ के भयो भन्दाखेरि भ्यालिड पनि भयो, 2580 भन्दा माथि बस्यो, आज 2590मा बस्यो भने त्यो पनि पोजिटिभ भयो। अनि अर्को क्यान्डलस्टिक प्याटर्नमा के देखियो भने इभिनिङ स्टार चाहिँ यो यहाँ बन्दाखेरि यसरी खसेको थियो मार्केट भने अब यहाँ चाहिँ के बनेको छ, मर्निङ स्टार प्याटर्न बनेको छ। यो भनेको बुलिस प्याटर्न हो। त्यस कारणले यो मर्निङ स्टार प्याटर्न चाहिँ भोलि भ्यालिड भयो, यस्तै यो भ्यालिड भयो, जस्तै यस्तो रातो क्यान्डल बने जस्तै भोलि एउटा हरियो क्यान्डल बन्यो भने यसको चाहिँ वृद्धि चाहिँ कम्ती भने 2800 सम्मको वृद्धि चाहिँ फेरि एकचोटि हुनसक्छ है त नेप्सेमा। यतिसम्म चाहिँ अनुमान गर्न सकिन्छ। मर्निङ स्टार प्याटर्न आज 2580 भन्दा माथि बस्नुले चाहिँ यो सम्मको चाहिँ हामी एक्सपेक्ट चाहिँ अब गर्न सक्छौँ। बजारमा टर्नओभर चाहिँ अहिलेबाटै बढ्न सुरु गरिसकेको छ। हिजो धेरै टर्नओभर आएको थियो, यद्यपि आज पनि नराम्रो छैन, एभरेजभन्दा बढी नै टर्नओभर चाहिँ आएको देखिन्छ भोल्युम पर्सपेक्टबाट पनि हेर्दाखेरि है त। ल क्यान्डलस्टिक पर्सपेक्टबाट हेर्दाखेरि मर्निङ स्टार बनेको छ राम्रो, आज 2580 भन्दा माथि बस्यो राम्रो। यो चाहिँ हिजोको ह्यामर क्यान्डल भ्यालिड भयो, माथि बस्यो राम्रो भनेपछि क्यान्डलस्टिक प्याटर्न र प्राइस एक्सनबाट एकदम नै गुड देखिन्छ बजार चाहिँ है त। फिबोनाकी पर्सपेक्टबाट हेर्दाखेरि हामीले हिजो के भनेको थियौँ भन्दाखेरि यो 78% लेभलमा चाहिँ छ, यो क्यान्डलभन्दा भोलि तल बस्छ भने फेरि बियरिसमा गएर यो चाहिँ 2470मा पनि आउन सक्ने सम्भावना हुन्छ, 78% भन्दा माथि बस्नै पर्ने हुन्छ भनेर हामीले भनेका थियौँ। भने चाहिँ 78%बाट अब बजारले एउटा मुभ लिन सक्छ। 78%कै लेभलमा आएर एउटा मर्निङ स्टार प्याटर्न बनाउनु भनेको यो चाहिँ एउटा बजारको लागि सुखद क्षण चाहिँ मान्नुपर्छ। अब यसले कम्तीमा पनि 50% अथवा चाहिँ 38%सम्मको चाहिँ यसले पुल ब्याक चाहिँ दिन सक्छ है त बजारले चाहिँ। अब हामीले 50%मा हेर्नेछौँ, योबाट फर्किन थाल्यो भने एकचोटि सेल गर्नुपर्ने हुन्छ र योबाट फर्केन माथि गयो भने हामी 38%मा हेर्नुपर्ने हुन्छ। योबाट बढ्दै गएर 38%मा पुग्ने, 38%बाट फेरि आएर यो 61% यो छ जुन यसमा चाहिँ हायर लो बनाएर बजार चाहिँ अब फेरि त्यसपछि 3000को लेभलतिरको यात्रा चाहिँ बनाउन सक्ने देखिन्छ है त। ल यस्तो हुनसक्छ। अब हामीले यो तरिकाले हेर्नु पर्यो। फिबोनाकी पर्सपेक्टबाट नै हामी चाहिँ अब पोजिटिभ हौँ। यो एकदम नै स्ट्रङ रिभर्सल हुने एरियाबाट नै यो चाहिँ क्यान्डलस्टिक प्याटर्न राम्रो बनाएको छ भनेपछि यो चाहिँ अब यहाँबाट रिभर्सल भएर 38%सम्म चाहिँ पुल ब्याक हुनसक्छ। त्यसपछि गएर यो चाहिँ 61%सम्म चाहिँ फेरि चाहिँ के आउने, रिटेस्ट हुन आउने, त्यसपछि मात्रै एउटा बुल र्याली जान सक्छ। भनेपछि अब यहाँबाट यहाँ जानेवालासम्म सानो सानो भोल्युम आउँदै टर्नओभर चाहिँ अलि हल्का हल्का बढ्दै जाने, त्यसपछि करेक्सन हुन्छ, टर्नओभर घट्दै जाने र यो ठाउँमा आएर बढ्न थाल्यो भने टर्नओभर चाहिँ ठुलो मात्रामा टर्नओभर चाहिँ बल्ल आउन सक्छ है त नेप्सेमा। किन भन्दा ट्रेडरहरू छन् अहिले सबै र सबै ट्रेडरले भनेअनुसार नै कारोबार गर्ने भएको हुनाले त्यो अनुसार नै अब बजारमा इन्ट्रीको प्लान चाहिँ गराउँदा उपयुक्त देखिन्छ।
फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट हामीले हेर्दाखेरि यसको चाहिँ भिएएल भ्यालु एरिया लोको एरिया यो हो र आज यो लो एरियालाई यसले चाहिँ के गर्न सकेका छैन, ब्रेक आउट गर्न सकेन। अब भोलि चाहिँ योबाटै तल फर्किन सुरु गर्यो भने फेरि यसको यात्रा तल नै हो भन्ने भन्छ यसले फिक्स तरिकाले, होइन। भोलि चाहिँ यो माथिरै बस्यो भने यो पिओसीसम्म चाहिँ कम्तीमा पनि जाने, पिओसीबाट चाहिँ सामान्य करेक्सन आएर 2600 को लेभलमा करेक्सन आएर लो बनाएर यसरी माथि गयो जान सक्ने सम्भावना देखिन्छ है त। अगाडिको फिबोनाकी अनुसारको पुलब्याक भन्दा पनि यो फिक्स रेन्ज अनुसारको चाहिँ सामान्य पुलब्याक भएर सामान्य रिटेस्ट भयो भने बजार चाहिँ एकदमै पोजिटिभ हुन्छ। यो फिक्स रेन्ज भोल्युम प्रोफाइल अनुसारको भयो भने म चाहिँ एकदम नै खुसी हुनेछु र तपाईँहरूलाई पनि खुसी बनाउनुहुन्छ बजारले है त। एक दुई दिन बढेर त्यसपछि सामान्य घटेर यो लोभन्दा माथि लो बनाएर बजार बढ्न थाल्यो भने मात्रै एकदम तीव्र गतिमा वृद्धि हुन्छ र त्यो भएपछि मात्रै स्टकका मूल्यहरू पनि बढ्न थाल्छन्। अहिले त के छ भन्दाखेरि तपाईँहरूका नेप्से चाहिँ 14 अङ्कले बढ्यो, तर तपाईँको स्टकको मूल्य चाहिँ 1 रुपियाँ 2 रुपियाँ पनि बढेको छैन होला अथवा घटेको छ होला, त्यस्तो हुनसक्छ अहिले चाहिँ है त। ल, फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि नेगेटिभ भएको छैन, पोजिटिभ हुँदैछ। भोलि रातो क्यान्डल बनेर तलतिर आउन थाल्यो भने मात्रै हामी नेगेटिभ हुने हो। भोलि ग्रिन क्यान्डल बनाएर माथि बस्यो भने हामी चाहिँ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि पोजिटिभ हुन्छौँ है त। अहिले म किन एरोन प्रयोग गरिरहेको छु भने यसले बजारको सेन्टिमेन्ट देखाउँछ र ट्रेन्ड देखाउँछ है। सेन्टिमेन्ट भनेको के छ भन्दाखेरि बजार चाहिँ डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ कि अथवा चाहिँ बायर स्ट्रङ छन् कि सेलर स्ट्रङ छन् भन्ने कुरा यसले प्रष्ट देखाउने भएको हुनाले अहिले म चाहिँ यसलाई ट्रेन्ड बेसमा प्रयोग गर्नुको लागि एरोन प्रयोग गर्छु। एरोन हेर्नुहुन्छ भने तपाईँहरूको एरोन अप चाहिँ यो 0मा थियो र त्यसपछि गएर एरोन लो चाहिँ 100मा थियो भनेपछि यो स्ट्रङ बियरिस सेन्टिमेन्ट थियो भने आज चाहिँ के छ, एरोन अप चाहिँ अब माथि गयो 42.86%मा गयो भने बायरहरू चाहिँ अलिकति स्ट्रङ भएको देखिन्छ, सेल चाहिँ घटाएको चाहिँ देखिन्छ, बाइङ चाहिँ बढाएको देखिन्छ। तर चाहिँ यहाँ के छ भन्दाखेरि सेलर चाहिँ स्ट्रङै छन् भन्ने कुरा चाहिँ बुझिन्छ। भनेपछि यसबाट एरोनबाट के देखिन्छ भने बाइङ इन्ट्रेस्ट चाहिँ देखिएको छ, सेलिङ इन्ट्रेस्ट चाहिँ अलिकता घटेको चाहिँ कम चाहिँ भएको छ, तर सेल चाहिँ गरिरहेका छन्, सेलर अझै पनि स्ट्रङ छन् भन्ने कुरा बुझिन्छ। जबसम्म यो एरोन लो चाहिँ यो 70 भन्दा तल आउन्न तब चाहिँ सेलर चाहिँ कमजोर भयो भन्न चाहिँ मिल्दैन है त। सेलर पनि स्ट्रङ छन्, बाइङ पनि स्ट्रङ हुँदै जाँदैछ भनेपछि बाइङतिरको माहौल चाहिँ पोजिटिभ बन्दै गइरहेको देखिन्छ एरोनबाट पनि है त। बजारमा केही आशा गर्नुपर्ने ठाउँ चाहिँ देखिएको छ। अब हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यो माथितिरको डाइरेक्सनको लागि हामीले चाहिँ अप ट्रेन्डमा जान्छ कि भन्ने तरिकाले विश्लेषण गऱ्यौँ होइन। बजारमा त जे पनि हुनसक्छ। अब डाउनतिरको पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। डाउनतिरको एनालाइसिस गर्दाखेरि के हुन्छ भने हेर्नु त, यो चाहिँ यहाँ के थियो, क्लियर कट सप्लाई एरिया थियो। सप्लाई एरिया भएको कारणले गर्दाखेरि यहाँ चाहिँ के छ, अलिकता रिजेक्सन खाएको छ होइन। यही लाइनबाट रिजेक्सन खाएको छ भने त यो लाइनलाई क्रस गर्न सकेन, यो लाइनबाट रिजेक्सन खाएको छ भनेपछि यतिको चाहिँ यो रेजिस्टेन्स लेभलमा रिजेक्सन खानु भनेको पोजिटिभै मान्नुपर्छ, नेगेटिभ चाहिँ होइन। भोलिको दिनमा यसलाई चाहिँ ब्रेक गरेर माथि जानु पऱ्यो क्या बजार, योभन्दा माथि चाहिँ बस्नु पऱ्यो, यो रातो क्यान्डलभन्दा माथि चाहिँ बस्नु पऱ्यो अनि बल्ल पोजिटिभ हो होइन। यो रातो क्यान्डल रिजेक्सन पनि खायो, भोलि चाहिँ फेरि रातो क्यान्डल बनेर यहाँ तल बस्न थाल्यो भने हामी चाहिँ अब बल्ल अब मार्केट चाहिँ माथि जाँदैन, बजार चाहिँ अब 2440तिर आउँछ भनेर मात्रै विश्लेषण गर्छौँ। भनेपछि अहिले नेगेटिभ हुनुपर्ने कारण छैन। भोलि रातो क्यान्डल बनेर यो क्यान्डल चाहिँ इन्भ्यालिड भयो भने मात्रै हामी नेगेटिभ हुन्छौँ, होइन भने हामी चाहिँ पोजिटिभतिरकै एनालाइसिस गर्नुपर्ने हुन्छ है त। हस्त साथीहरू, आजको नेप्से अपडेट यहीँ सकाउँछु र मेरो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै अहिले बिदा चाहन्छु। नमस्कार, धन्यवाद।